महर्जन रे नि त, कहाँ कुन महर्जन पर्यो? राई महर्जन? ए यो त प्रोड्युसरको नि नाम हेर्न भ्याउने हो। ए म त्यस्तो पढ्नमा चाहिँ त्यस्तो स्पिड छैन नि त, अनि वाउ जस्तो लाग्यो नि त एकछिन, वाउ जस्तो लाग्यो नि त एकछिन। ल केटाहरू आज कस्तो छ त चलपल?
यताबाट लाइट बालेको यार धुर्मुसै देखिँदो रहेछ, आधी गोरे आधी काले।
यस्तै ह्यान्डसम छु हौ।
ए बाबा,
किन धुर्मुसलाई नै कम्पेयर गरेको त नि तैँले चाहिँ?
धुर्मुस अनि आधा आधा यतापट्टि कालो छ यतापट्टि गोरो छ, त याद गरेको छैन क्या। हुन त भद्र मान्छे।
मैले मेरीमा चाहिँ मजाले हेरेको छु।
खै त ल सुरु गरौँ न त।
ल आज हामी सुरुमा एउटा भिडियो रियाक्ट गर्छौँ है त।
रेशम फिलिली टु रहेछ नि त नि यो त।
के अरे?
रेशम फिलिली होइन यो त नि।
पज हुँदै हुँदैन रहेछ कि।
भगवान
S1 रहेछ नि त, don't touch my milk.
अनि रेशम फिलिलीको मेन मान्छे नै उयो हो। अनि यसमा चाहिँ अनि यो रेशम भयो, अनि त्यो डन्टाजोमा मिल्क केटा भइहाल्यो। यसमा त दुवै पनि हुन्थ्यो, उयो पनि थियो त, के अरे कबड्डी कबड्डीको दयाहाङ राईको मामा।
ए त्यो बुढो
त्यो बुढो छ त नि, त्यसमा
मामा।
मन हेरेको छैन। यो त नि भूकम्प आएको बेलामा आएको फिल्म हो नि त।
हो हो,
हलमा अनि भागाभाग भएको नि यो फिल्म आउँदाखेरि।
ए हो र?
अनि यतिखेर अनि यो रेशम फिलिलीको यो के अरे पाइतो डाँडा अनि खुब चल्यो नि।
हो, त्यो उयो अर्को पनि भयो।
कस्तो शुक्रबार यो फिल्म चलाएर अनि शनिबार भूकम्प आएको थियो नि, होइन र? शनिबार आएको होइन?
अनि
शनिबार हो, शनिबारै हो।
शनिबारै
टक्क भात खान लगाएर थिएँ मैले।
6 महिनापछि खाना खाएको, मलाई यस्तो निन्द्रा लाग्यो, यस्तो सुतेको नि, टक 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 टक, ए भुइँचालो आयो रे, भागा भाग, यस्तै भुइँचालो आयो।
एकचोटि हाँसौँ है।
कमर काट्दै थियो नि त, अनि म चाहिँ यस्तो छिचिस लगाउँदै, अनि म चाहिँ यस्तो छिचिस लगाउँदै सोचिरहेको थिएँ क्या, कत्रो चाहिँ गाडी आएको, यो दुरुङ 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 भयो नि त, दुरुङ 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 भयो नि त।
तैँले हाँसाउन खोजिस्, म त हाँस्दै हाँसेन।
त्यसपछि अनि हामी पनि निस्केको, घर त अगाडि जाउँ जाउँ आउँछ, घर त अगाडि जाउँ जाउँ आउँछ, एकतालमा मेडिकल कलेज मासतिर पुग्यो।
मुनि देखियो।
कबड्डी कबड्डी बनाउने डाइरेक्टरै रहेछ त।
के भने?
कबड्डी कबड्डी बनाउने डिरेक्टरले बनाएको रहेछ नि।
ए यो त प्रोड्युसरको नि नाम हेर्न भ्याउने हो।
त्यत्रो लेखिरहेको छ त, फ्रम the makers of Kabaddi Kabaddi भनेर त्यत्रो लेखिरहेको छ।
हेर्नु पऱ्यो नि त।
ए म त्यस्तो पढ्नमा चाहिँ त्यस्तो स्पिड छैन नि त, अनि वाउ जस्तो लाग्यो नि त एकछिन, वाउ जस्तो लाग्यो नि त एकछिन।
200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के।
खोल हेरेर किताब किन्ने यही हो क्या?
हो म त
मलाई खोल हेर्न पर्छ किताब किन्न, खराब बानी छ मेरो खराब।
त्यहाँनिर अनि ल कड्का पनि ल्याएको छ भने त त्यो त सिडी उठाइहाल्छ नि, टी सर्ट पनि उठाइहाल्छ नि।
म स्कुल जान लागेको र मलाई पुऱ्याउन आउनु पर्ने, म त अमेरिका पो जान लागेको त, अमेरिका।
यसमा होइन, के अरे
त्यो बाजे चाहिँ सही लाग्छ क्या।
बाहिर होइन क्या, यसमै त्यही रेशम फिलिलीले फर्स्टमै भन्नु होला होइन, बाहिर जान ला हुन्छ नि कहाँ, अनि विराटनगरमा छोडिदिने यसमा होइन, विराटनगरको जङ्गलमा लगेर छोडिदिने।
ए अँ, यसमा यस ट्रेलरहरू चाहिँ हल्का हेरेको थिएँ, त्यस्तै त्यस्तै थियो।
अनि जङ्गलबाट निस्केपछि अनि कहाँ आयो भन्दा विराटनगरमा लास्टमा।
अहिले रियल लाइफमै भइरहेछ है, यिनीहरूले त रियल लाइफै बनाइदियो। अहिले जो पनि अनि प्लेन चढेर अनि विराटनगर कता कता झऱ्यो, झापातिर झारिन्छ भन्दा।
अस्ति नै बोलाए। अँ, हो।
काठमाडौँबाट प्लेन चढाएर अनि कहाँको जङ्गलमा लगेर छोडिदिन्छ नि त त्यो फिल्ममा।
अँ, अहिले त अनि रियल सिचुएसनै त्यही भइरहेछ त नेपाल। पहिला नै नि भइरहेको थियो होला, मान्छे मिडियामा नआयो होला, अहिले मिडियामा आउने भएर।
हो।
ल ल।
धेरै गहिराइमा नजानु त, फेरि भित्रै कहाँ हो, किन जान्छन् मान्छे विदेश।
पुऱ्याउन आउनु पर्ने, म त अमेरिका पो जान लागेको त, अमेरिका।
हेर्छु म पनि कसरी जाँदैछ।
ऊ आयो त्यो बुढा।
निरोज महर्जन रे नि त डिरेक्टर त।
चाहिएन नेपाली बुवा।
ए प्रोड्युसर।
मै त भन्दै।
ए ओहो को हो नि यिनी चाहिँ? ओहो को हो नि यिनी चाहिँ?
तर त्यो त महर्जन रे नि त, कहाँ कुन महर्जन पर्यो? राई महर्जन? राई महर्जन मिल्दो रहेछ त।
अमेरिका त म जसरी भए पनि जान्छु।
फेरि बाहिरै जानेको रहेछ यो पनि फेरि है।
बाहिर जाने रहेछ, यस्तो विधि हुन्छ गन्जागोल।
मलाई त्यस्तो बाहिर जाने भनेपछि आजकल हेर्नै मन लाग्दैन किन वाक्क लागिसक्यो मलाई यस्तो देखेर जहिले पनि।
होइन, यो नेपाली मुभीतिर चाहिँ किन जहाँ पनि गुन्डाको बस्ती चाहिँ इट्टा फ्याक्ट्रीतिरै हुने, माटो फ्याक्ट्रीतिरै हुने।
ठेकेदारहरूको त्यतातिर हुन्छ होला नि त नि।
अब यो त अब कन्सल्टेन्सीको पो हात हुनुपर्ने हो त बाहिर लाने भन्ने चाहिँ, किन यो इट्टा फ्याक्ट्रीसँग चाहिँ किन सङ्गत हुनु पर्यो?
बात तो सही है।
ल थोपडा हेर्नु ठ्याक्कै।
गइहाल्यो।
फेरि रेशम के दिदी त। ल ल जे होस्, अब यतिकै हाम्रो इन गरिदिउँ आजको भिडियो चाहिँ होइन।
ल ल।
नेक्स्ट टाइम नेक्स्ट भिडियो फेरि आइहाल्छ, हेर्न चाहिँ नभुलिदिनु होला होइन सबलाई।
आज के लिए बस इतना ही। आपकी तरह मैं भी मायूस हूँ।
होइन, भ्यू चाहिँ हेर्नै पर्यो होइन, अरू कोही नभए नि आफ्नै केटाहरूले हो। र मद्रास चढाएर त्यहीँनिर यताको गाला यता, यताको गाला यता पुऱ्याउने, ल त्यति हो मेरो भनाइ।
वा।
तर हेरिदिएकोमा चाहिँ सबैलाई धन्यवाद पनि दिउँला।